कोदोको रोटी, त्यो पनि घिउ लगाएर है। सो यता हैन ट्वाक्क, यहाँ चाहिँ चोतीको साग छ, फेरि चोतीको साग खानुपर्छ। यता टक्क छाइहाल्ने। आजको मौसम हेरौँ त कस्तो छ। आमा पुरै यो लागिसक्यो, के भन्छन् यसलाई हाम्रो भाषामा त त्यो बादल नै भन्छन् होइन। सो यस्तो छ आजको मौसम, अघि पानी परेको थियो। Hey guys, welcome to my new vlog, welcome to my channel. आजको भ्लग चाहिँ यहीँबाट सुरु भइसक्यो होइन। सो अनि भर्खर अब फ्रेस भएर आयो। सो अब नास्ता खाने, नास्ता खाएपछि फेरि आजको काम चाहिँ अब खाएपछि सुरु हुन्छ। हिजो अब के भनौँ, पानी घट्टो बनाइदिएँ, त्यो त के भनौँ होइन। फेरि अब सो त्यहाँदेखि लिएर अब हिजो धेरै काम गरियो, त्यो भिडियोमा बनाएको थिएन नि त। र अब आज चाहिँ टक्क लगाएर नास्ता खाएपछि काममा जाने होइन। सो अब बर्खा पनि धेरै बढिसक्यो है। सो अब पहिरो आउँछ होइन, खोलाहरू खतरा बढ्छ, त्यसपछि अब हामीलाई असहज हुन्छ नि त, समस्या हुन्छ। राम्रोसँग हिँड्नु होला सबैजना है, खोला तर्दाखेरि अब बाढी पहिरो आउँछ। सो है ल म नास्ता खान आइसकेँ टक्क लगाएर। सो बहिनीले चाहिँ नास्ता बनाइरहेको रहेछ होइन। आज त बब्बाल रोटी छ गाइज होइन। के को रोटी? मकैको होइन, गहुँको होइन, त्यसपछि के को हुन्छ? बबाल छ। यता आमा कोदोको रोटी, त्यो पनि घिउ लगाएर है। सो यता होइन ट्वाक्क, यहाँ चाहिँ चोतीको साग छ, फेरि चोतीको साग खानुपर्छ। यता टक्क छाइहाल्ने, सरररररररर छाइहाल्नु परेन, टक्क लगाएर होइन। यता छाइछ होइन, यहाँ चोतीको साग, यता कोदोको रोटी। आइच गाइच, कोदोको रोटी खाँदा कस्तो मजा आउँछ होइन, यति राम्रो लाग्छ, मेरो त फेभराइट हो है। तपाईँहरूको के छ? मकै होला है, मकैको नि बबाल मजा आउँछ। तर आज कोदोको रोटी खानमा होइन यो मान्छेले पकाइरहेछ है। ए यसका ठस्का हेर, यसका ठस्का र राति देखिने चुडेलका ठस्का एउटै छ। यो राति 12 बजी देखिन्छ फेरि है। रोइरहेछ गाइस, त्यो रोइरहेछ चुडेस भन्यो भने। यहाँ चाहिँ फुल पुरै आँगनमा है, आमा बबाल बबाल। यहाँ अब कोपिला लागिरहेछ। सो अनि यहाँ त फुल लागिसकेछ नि त, एक फुल त लागिसकेछ टक्क लाएर होइन। सो अब चाहिँ म यता छु, नास्ता खाएर टक्क बाहिर आइसकेँ। सो यहाँ आज त यस्तो छ मौसम नि। यो चाहिँ मेरो भैँसीहरू, पाखराहरू। अनि यहाँ यो चाहिँ किन बालेको भनेको, यिनीहरूलाई मच्छर जस्तो एउटा किरा हुन्छ कि, त्यसले टोक्छ भनेर यो चाहिँ बालेको है। यता कस्तो भागिरहेछ, यता कस्तो खाइरहेछन् के आमा। यो चाहिँ बबाल हो फेरि, कडा बबाल यो चाहिँ। है के हेरेको, खा फटाफट खा, फटाफट खा। यो गाउँमा कसरी खाइरहेछ यसले, यो त बबाल हो फेरि। टक्क खाइ खा खा, के गर्दैन के लाटा, के गर्दैन तँलाई। मेरो हातको कसले खान्छ है फेरि। ल ल अब म जान्छु कामतिर, उता बहिनी गइसक्यो अगाडि नै, म चाहिँ जान्छु अहिले। टक्क म नास्ता खाइरहेको थिएँ कि त्यही भएर ढिलो भयो। सो आजको मौसम त हेर न कस्तो वृद्धि भइरहेको कि यहाँ चाहिँ, आमा पुरै है पानी पर्ला जस्तो छ। अघि पानी परेर यहाँ पुरै बाटोमा पानी नै छ। यहाँ बाटोमै छु, यस्तो छ बाटो है हाम्रो, यो चाहिँ गाउँको बाटो हो। फेरि अलिक यहाँ चाहिँ राम्रै बनाएको छ बाटो, किनभने अहिले चाहिँ यो पहिला स्वरोजगारले बनाएको, त्यसपछि यहाँ के भन्छन् यो कङ्क्रिट लगाएको होइन। म के काममा जाने त आज, के काममा जान्छु म चाहिँ, हाँ के काममा जाने म अहिले देखाउँछु तपाईँहरूलाई। यहाँ टक्क लगाएर यहाँ पुगिसकेँ है, यो यस्तो काम गर्न आएको है म चाहिँ। सो अब बहिनी अगाडि नै आइसकेको थियो, म चाहिँ भर्खर आएको। यो चाहिँ भाइको घरमा तलतिर, मेरो घरभन्दा अलि तल। यहाँ चाहिँ यसलाई चाहिँ ओखल भन्छन् है। धान यो भनेको अर्गानिक धान हो। सो होइन, टक्क लगाएर अर्गानिक धान। यसको चाहिँ के हुन्छ थाहा छ नि, टक्क यो भात खाइन्छ नि, भात हान्नुपर्छ नि ल्याम्म होइन। यो चामलको भात त आमा विधि मिठो हुन्छ, यस्तो हुन्छ कि बबाल हुन्छ कि। अब यो कुट्ने अनि त्यसपछि लाग्नुपर्छ घरतिर चट्टुबाटबाट। अब आफ्नै भाषामै बोल्दा हुँदै क्या, कति बोल्दै हो नेपाली, आफ्नो मौलिक भाषाले त चम्काउनु पर्यो, खल्काउनु पर्यो। क्या मारी लालुरी भन्ने आउनु छ त क्या। कहिलेकाहीँ यो आँसु पनि आउँछ, रुने मन लाग्छ। किनभने एउटा कुरा छ कि किन आँसु आउँछ भने यहाँ घरमा आएँ टक्क लगाएर, मलाई घरमा आएको अब एक हप्ता जति हुन लाग्छ। अब यता जान्छु, के हो बाबु बिहे गर्नु पर्दैन भन्छ अर्को ठुलो मम्मीले, उता जान्छु ठुलबाले, अनि यसपालि त बाजा बस्ला नि, बिहे त हुन्छ होला भन्छ के। जहाँ गयो बिहे बिहे गर्थ्यो होइन, कहाँ केटी नै छैन, लालुरी खोइ कहाँ गयो भाग्यो होइन, बिहे नै छैन के गर्नु अब, केटी नै छैन कसरी गर्ने बिहे। बरु यो यस्तो काम गर्नुपर्छ के होइन, टक्क लगाएर अब काम गर्ने, बिहे भन्ने कुरा त सोच्नु पनि भएन। केटी छैन के, केटी छैन, छैन केटी। यसरी कुट्नुपर्छ। अर्गानिक धान हो नि त आमा, कस्तो राम्रो देखिरहेछ कि होइन, राम्रो देखिरहेछ, देखिरहेछ नि। ए राम्रो भन्ने है, है ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, गुड, ठिक छ।
एक घन्टा निस्के।
धान होइन, धान अब टक्क चामलमा बबाल भइसक्यो परिणत होइन। यहाँ चाहिँ कालो हुने रहेछ, यहाँबाट चाहिँ है। सो ल एकछिन हेर्ने हो, यहाँ यस्तो भइसक्यो नि त, बबाल बबाल। यहाँ यस्तो भइसक्यो यो बबाल, यो टक्क लाएर होइन। सो अब चाहिँ फेरि यो चाहिँ फेरि त्यो अर्को चामलमा जुन हामी बजारबाट किनेर ल्याउँछौँ नि होइन, त्यो चामलमा मिक्स गरेर पकाउने, पकाएपछि एकदम राम्रो हुन्छ कि। त्यही मात्र खायो भने चाहिँ अलिक मजा आउँदैन खानामा। यो चाहिँ मिक्स गर्नुपर्छ आधा आधा, आधा मिक्स गरेपछि यसको र त्यसको त ओभर दामी हुन्छ कि, बवाल हुन्छ होइन। अझै यसलाई यसको काम सकिएको छैन, अझै बनाउनु बाँकी छ, कुट्नुपर्छ। यहाँबाट यो अला निकाल्नुपर्छ कि, यो अला होइन। सो यस्तो भइसक्यो अब। एकदमै राम्रो हुन्छ कि अर्गानिक भनेपछि त आमा हाम्रो गाउँघरमा हो नि त होइन, बवाल तरिकाले, बवाल तरिकाले है, बवाल बवाल। अलिअलि मात्र बाँकी छ अब होइन, अरू त भइसक्यो होइन। अनि यो चाहिँ धानको माथि हुन्छ नि त्यही हो होइन। यसलाई चाहिँ हाम्रो भाषामा ढुटो भन्छन् होइन। यो चाहिँ गाई भैँसीलाई दिनलाई हुन्छ होइन। टक्क यसको चाहिँ गाई भैँसी दिनलाई चाहिँ एकदम राम्रो हुन्छ। पकाउनु पर्छ, पकाएपछि टक्क एकदम राम्रो हुन्छ। नुन हाल्नुपर्छ यसमा हल्का, एकदम राम्रो हुन्छ। सो यो चाहिँ यो पनि लग्नुपर्छ घरमा होइन, गाई भैँसीलाई दिनलाई होइन। सो अब चाहिँ यहाँ भइसक्यो फाइनली। आज त टक्क अर्गानिक चामलको भातै ड्याङ्ग खाइदिनुपर्छ है, बबाल तरिकाले होइन, बबाल तरिकाले खानुपर्छ है। अनि यो भने के हो, यो चाहिँ हाम्रै घरमा बनाइने हो होइन। यो चाहिँ के को निङ्ला भन्छन् त्यसलाई होइन, निङ्लाको चाहिँ बनाउनु पर्छ यो चाहिँ होइन। हाम्रो यो खै कसले बनाएको होइन, बुढापाखालाई आउँछ कि यो बनाउन, हामीलाई त आउँदैन होइन। सो हामीलाई त कहाँ आउँछ यस्तो बनाउन, अब सिकायो भने त आउँछ होइन। सो अब सिक्नुपर्छ होला। यो चाहिँ यो घाँस राख्नलाई डोको भयो, अनि यो भयो, यिनीहरू चाहिँ यो राख्नलाई चाहिँ एकदम सहज हुन्छ कि टक्क लाएर होइन, यता होइन राख्नलाई एकदम राम्रो हुन्छ। यसले धेरै काम गर्छ के। यो हेर्नु त कस्तो राम्रो छ है, कस्तो राम्ररी बनाएको छ। हामी आफू यो बबाल छ होइन, अर्गानिक सुप्लो भन्छन् यसलाई हाम्रो भाषामा, सुप्लो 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 यो देख्या। घरमा लाग्ने यहाँ चाहिँ यता म छु। ओइ के खाइरहेको उता कसरी खाइरहेको छ। यता म अब गइरहेको घरमा। टक्क लगाएर फेरि खानासाना बनाउनु पर्छ मिक्स गरेर होइन, अर्को चामल र यसलाई। ल टक्क लगाएर हामी आइसक्यौँ घरमा, गइरहेछौँ, बाटोमै छौँ यो चामल लिएर। ए कस्तो मजा आउँछ है गाउँमा नि काम गर्न मस्त छ गाइज होइन। यहाँ अर्गानिक चामल होइन। सो फेरि अब जानुपर्छ घरमा टक्क लगाएर। हाय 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 कति राम्रो। आहा हाय गाउँमा काम गर्ने मजा आउँछ है। गाउँमा हुँदा सघाउनु पर्छ नि त आमा बुवालाई, घरमा हुँदा होइन टक्क लगाएर।